प्रोग्रेसिभ, म त यहाँ डुब्ने भइसकेँ दाइ।
अब डुब्ने त जब बेच्न भनिन्छ त्यसो बेला ध्यान दिनुपर्छ नि यार।
जियुएफएल पनि हजुर छ भनेर लेखेको, त्यो पनि छैन दाइ अहिले।
जियुएफएल त छोडेको एक वर्ष भयो यार, त्यो त कहिले होइन।
हो है, म त चारवटा फाइनेन्स किनेर
अब सिफ्ट गर्नुहोस्, सिफ्ट गर्नुहोस्।
सिफ्ट गर्दा हुन्छ? कुनमा सिफ्ट गर्दा बेस्ट होला दाइ?
जुनमा पनि यत्रो यहाँ डिस्कसन सुन्नु पऱ्यो नि, ध्यान दिनु पऱ्यो।
हजुर,
यत्रो डिस्कसन भइरहेको छ, त्यसमा ध्यान दिनु पऱ्यो। कुनमा कुनमा
त्यही त,
आँखा चिम्लेर कोर्बेल किन्नु न म्याडम।
कुन चाहिँ भन्नुभयो?
कोर्बेल क्या CORBL।
ए, सिओआरबिएल। हुन्छ हुन्छ, त्यही गर्ने विचार चाहिँ छ, के गर्नु।
हजुर, विचार एकदम सही हो तपाईँको। ल ठोकिहाल्नु।
एनएफएस चाहिँ अस्ति 700मा किनेँ अलिकति।
टोपी लाउने कि बोकेर बस्नु भएको रहेछ।
एनएफएस चाहिँ चारवटा फाइनेन्स कसलाई गर्नु।
खै त कसैले किता दिएन, कसैले किता दिएन, के गर्ने?
हजुर हजुर।
जिआइडिएल किता आएन, किता आएन, किता आएन, किता आएन।
र एउटा लोक्याप हाइड्रो पनि यसो उडाउने हो कि दाइ कहिलेकाहीँ?
ए बाबा त्यति पैसा छैन, आफ्नो जे छ त्यो हेर्ने हो।
होइन, कुनै कुनै यसो यता पनि छिर्ने रहेछ दिपेन दाइ पनि भन्ने बनाइदिने हो कि भन्नु खोजेँ उदाहरणको लागि। मैले यसमै छिर्नुहोस् भनेन नि त।
परेन अहिले।
अहिले हामीलाई डेभलपमेन्ट ब्याङ्क नै काफी छ भने।
हो,
अनि यो इन्डेक्स चाहिँ यसरी झर्ने एउटा सेन्टिमेन्ट नै डाउन हुनु चाहिँ कारण के रहेछ दाइ? यो 2800 कटिसकेपछि त अलिकति बुमबुमै होला भन्थे मान्छेहरूले त।
जिआरडिएल बढिसक्यो, बढिसक्यो, बढिसक्यो।
हो नि दाइ, टावर डेभलपमेन्ट नबढेको थुप्रै दिन भयो, 2-3 हप्तै भइसक्यो अनि।
ल आज काम तमाम गरौँ। सिन्धुमा त त्यसै रेन्ज खोलेकै छ सबैलेको, जुन डिमान्ड सिन्धुमा छ होइन। जिआरडिबिएल खै त माल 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 खै त माल चाहियो, माल चाहियो। 12,000 जम्मा देखाउँछ यार।
जय श्रीराम दाइ। अनि सिन्धुमा दाइ ताण्डव कति बजेदेखि सुरु हुने हो?
सिन्धुमा त अन्तिममा भइहाल्छ नि, रेन्ज खुलेको त
हजुर दाइ,
सेलर पनि छैन।
त्यही त ताण्डव कति बजेदेखि सुरु हुने हो पर्खिरहेको छु। अरूतिर ध्यान भट्टाइरहेछ साथीहरूले। जुन स्क्रिप्ट छ अहिले सिन्धुको त्यसमा लाग्नु पर्यो दाइ। ताण्डव आज सिन्धुमा देखाउनु पर्यो क्या दाइ। भएन साह्रै भएन।
आवाज धेरै छ तल झारौँ हाम्रो साथीलाई। झारौँ न, धेरै आवाज भएपछि बाबा पर्यो। किसन छैन माथि। यो के तिज हो? कसको? तपाईँको 2% बढ्दा भयो, -9 मार्केट गइसक्यो। जब कि कसैले ठुक्नु त पऱ्यो नि कम्तीमा।
सर यो हजुर,
You're an active trader. You move fast.
हजुर,
Think.
यो महालक्ष्मी बैंक सर्किट हानेको छ नि हजुर।
अरू को हुन्छ यार,
त्यत्रो किता हालेको छ तपाईँ त होला नि हात्तीमा माइको बाइक छ सर। अनि हजुर चाहिँ कमर्सियल ब्याङ्कमा नछिर्ने भन्नुभएको होइन? हजुर हजुर
सवालै छैन। मार्केट फर्किन लाग्यो है।
सर, सिन्धु चाहिँ लास्ट मिनटमा
हो, हुनुपर्ने यसरी भनौँ न। जिआरडी पनि त सुरुमै हुन्छ होला, अहिले नै लागिहाल्छ एकछिनमा फर्किँदाखेरि
सर। एनएफएसमा अहिले सपोर्ट हालिदिनु सर।
होइन? यसमा
हजुर हजुर, अलिअलि सपोर्ट हालिदिनु। हजुरको त्यो बाहिर हजुरको बाहिर देखेको सबै
अलिअलि किन धेरै हालिदिन्छु नि, किन टेन्सन लिएको यार साथै। ल हाल्यो भयो, ल
अलिअलि सपोर्ट हालिदिनु होइन। Thank you sir, thank you thank you, धेरै धन्यवाद।
भन्नु पर्दैन।
चाहिँ मेरो पैसा गइसक्यो।
के गरौँ? 11,900 हान्नु एमकेटी फर्किनु 11,800 छ जम्मा, पछि माथि माथि गइदिन्छन् क्या यिनीहरू सेल। जिआरडिबिएलमा।
खाइदिनु दाइ, खाइदिनु, जेसुकै होस् दाइ, 11,000 त रहेछ। 11 हजुरको लास्टको त्यो चारवटा मात्र डिजिटले भ्याउँदो रहेछ क्या दाइ, अरू त केही पनि नचाहिने रहेछ। हामी दिपेन्द्र दाइ जस्तो हुने कहिले हो?
ए सबै हामी एउटै त हो यार, के दिपेन्द्र अग्रवाल जस्तो कहिले हो भने
होइन, यसरी लाइभ आउने क्या दाइ, हामी पनि हाम्रो पनि फलोवर्स हुने दाइ हजुर जस्तै।
आउनु त अहिले अब म त आफै वाक्क दिक्क भएको छु अहिले। ए गयो
दाइ आज हजुरको टाइम के छ दाइ?
के को लागि टाइम
आफ्टर 3 दाइ।
होइन, मेरो बिजी छ यार अहिले, धेरै कामहरू धेरै त्यो चलिरहेछ कि।
ए आज भोलि नआउँदा ठिक हुन्छ दाइ त्यसै?
अहिले त यही पुगिहाल्छ यार काम गर्दै होइन
एउटा सानो हो, त्यो त हो, एउटा हजुरसँग अर्कै सेपरेट पर्सनल काम थियो दाइ, त्यही भएर सानो।
पर्सनल यार।
हजुर लास्ट रिक्वेस्ट सर, सर के के पनि अलिकति सपोर्ट हालिदिनु सर, माथि माथि म खाइदिन्छु।
ल
हजुरको अलिकति सपोर्ट
दाजु जय नेपाल।
ल हाल्दै है बाबु,
दाजु जय नेपाल।
धेरै धेरै सर, धन्यवाद।
हजुर।
आरएलएफएलमा थोरै हालिदिनु पऱ्यो क्या दाइ, निक्लिएर नपऱ्यो बेचेर। हजुर
अरे ल
हेलो दाइ।
Thank you दाजु।
57.8 ल राखिदिएको छु है।
दाइ एमपिएफएलमा नि यसो अलिअलि सपोर्ट हानिदिनु पऱ्यो लौ न।
सबैलाई सपोर्ट चाहियो यार।
सबैलाई अलिअलि गरिरहनु भयो, यतातिर पनि अलिअलि गरिदिनु पऱ्यो।
दाइ
एमपिएफएल
हजुर एमपिएफएल।
सिन्धु पनि दाइ, सिन्धु पनि दाइ,
657.6 के भयो?
दाइ सिन्धु चाहिँ 2025 किता खाइदिनु पऱ्यो दाइ।
सबै खाइदियो यार 20को जिआरडिबिएल तिनीहरूको गफ
सिन्धु दाइ, अब सिन्धु दाइ म यहाँ रेकर्ड गर्दैछु दाइ, यहाँ हालिदिन्छु दाइ, उहाँ हाल्दैछु।
के रेकर्ड
सिन्धुलाई पनि अलिकति खाइदिन्छु न दाइ, सिन्धु पनि।
सिन्धुको त खाएकै छ नि यार, रेन्ज खुलेकै छ।
ए हो, ल म त नबुझ्ने रहेछु दाइ, मैले त यहाँ प्राइस रेन्ज मात्रै हेरेर।
दाइ एमपिएफएलमा हेरिदिनु भयो?
दाइ सातो खाइदिनु है, हिजो अस्ति बेचेर जानेको सातो खाइदिनुपर्छ है दाइ आज।
हालिदिएको छु 1 लाख हाल्दैछु बाबु, 1 लाख हालिदिएको छु।
हस्, thank you दाइ।
Thank you. म 23सम्म गयो है।
दिपेन दाई नमस्ते।
नमस्ते।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ आरएफपिएलमा पनि हालिदिनु न एउटा सानो सपोर्ट।
मेरो होइन है, रिभर कल मेरो होइन, म हालिदिन्छु।
Welcome to another episode of We Are Funded Trading Plus. I'm back with
दाइ मेरो आवाज आइरहेछ?
भइरहेको छ हजुर।
दाइ यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा यो जुन टेको छ नि 5 लाखको, यो हजुरको कि कसको हो दाइ यो?
मेरो छैन, साङ्ग्रिला म टेको राखेको छुइनँ, म मात्र एमएलबिएलमा छु है।
ठिक छ दाइ। होइन अस्ति त हजुरको एमएलबिएलमै बाई देखेर मैले हिजो पनि अस्ति पनि फेसबुकबाट पुरै प्रचार, तपाईँको टिकटकमा पुरा प्रचार गरिरहेको थिएँ, तर मेरो मेसेज चाहिँ त्यहाँ मान्छेहरूले कतिको बुझेको थियो। मैले त बाई गरेको थिएँ दाइको त्यो 72 नम्बरबाट जुन बाई थियो नि त्यही दिनै मैले बाई गरेको थिएँ, त्यसको भोलिपल्ट बाई गरेको थिएँ। अनि यहाँ साङ्ग्रिलामा चाहिँ यस्तो 5-5 लाख किताब देखेको भएर दाइ यता पनि पो छिर्नु भएको कि भनेर सोधेको थिएँ।
फर्किन थाल्यो है बजार। बजार त के भन्नु तपाईँको यो फर्किन थाल्यो अल्ट्रालो।
दाइ अल्ट्रालो चाहिँ अब छोडिदिनु भएको हो र?
कहाँ छोडिदिएको यार जिआरडिबिएल हेर अहिले। ल कुनमा सर्किट कुनको फ्लोर खाली गर्नु पर्यो, छिटो छिटो भन्नु पर्यो।
सिन्धु खाली गर्नु पर्यो दाइ।
दाइ यो जिआरडिबिएलको कम छ, 11,000 किता मात्रै छ दाइ। यो जिआरडिबिएललाई पहिला उडाइदिउँ न दाइ, त्यसपछि सिन्धुमा जाउँला नि दाइ।
जिआरडिबिएल त म खाइरहेको छु त, बिस्तारै माथि लग्दै खाइरहेको छु बाबा। त्यही त।
प्लिज सर, आज मेरो बर्थडे हो, बर्थडे गिफ्ट।
हेलो।
हजुर।
सरलाई नमस्ते।
नमस्ते हजुर।
लाइभ पहिला मात्र हेर्दै आज फर्स्ट टाइम कनेक्ट भएको है।
हजुर।
यो सिन्धुको जुन सेलिङ राख्नु भएको छ नि,
हजुर,
त्यसलाई हटाइदिनु पऱ्यो नि, त्यसलाई माथि उठाउनु पऱ्यो क्या थोरै।
होइन यस्तो छ कि अब माथि उडाउन दिने होइन कि यो लास्टमा आफै उठ्छ कि।
यसलाई ब्यारियर नै राख्नु भएको छ सर।
बेरियरमा राखेको हो।
10 रुपियाँ पर डे बढाउने हिसाब किताबले।
आज खुल्ला छ कि बाबु? आज खुल्लै छ, आज रेन्ज खुलिसकेको छ, चिन्ता मान्नु पर्दैन। योभन्दा बढी के भन्नु जस्तो लाग्छ मलाई है।
के के पनि खाइदिनु सर।
बुद्धि बिग्रियो कि क्या हो यार, किता खानको लागि थोरै बस्या हो म यहाँ।
सर नमस्ते।
नमस्ते।
जिएचएलमा यसो टिको हालिदिनु पाए हुन्थ्यो कि सर?
म जिएचएलमा छुइनँ, कहिले पनि थिइनँ, मैले टेको हाल्ने काम पनि छैन त्यसमा।
Okay sir, okay.
त्यसो भए त मैले सबैमा टेको हाल्नु पऱ्यो नि जति पनि यहाँ छन् है। कन्फ्युज भइरहेको छु मैले, जब क्लियर बोलिरहेको छु भने किन कन्फ्युज हुनुपर्ने कारणै छैन नि। जबरजस्ती आफै जान्ने भएपछि के भन्नु र?
दाइ हजुर सिमेन्टीमा पनि हुनुहुन्छ? मा पनि केही लगाइदिनु न।
मतलबै छैन नि, मेरो स्क्रिप्ट छैन यार, मैले कसरी लगाइदिने? तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ यार बच्चा जस्तो। यस्तो छ कि यति यो जुन कसले घुरिरहेछ झारौँ न यार, ब्लक गरेर झारौँ। को छ मलाई बताउनुहोस् त, म ब्लक गर्छु।
त्यो you and me भन्ने होला हौ सर, अघि आवाज आएर थियो।
जानी जानी
दाइ मलाई त डर लागिसक्यो कि मलाई ब्लक गर्नुहुन्छ कि कसो। भगवान्, म त केही गल्ती कुरा बोलेको थिइनँ अहिले। त्यही कुरा त भनिराख्नु भएको थियो दाइ, त्यो स्टेबल मैले भने नि दाइ, सर्किट हानेर स्टेबल भएछ भने तपाईँ बोलिराख्नु भएको थियो, त्यो बिचमा कसले डिस्टर्ब गर्यो?
त्यति यति अलिकति सोच्नु के पर्यो भने होइन, जुन क्रिकेटमा ब्याटिङ गर्न जान्छ नि इन्टरनेसनलमा होइन, हामी उसलाई सिकाइरहेको हुन्छौँ यसरी गरौँ, यसरी हानौँ, यसरी हानेको भए हुन्थ्यो होइन। त्यसलाई अलिकति बुद्धि होला, अनि पुगेको होला त्यहाँ, अलिकति त्यसरी सोचिदिनु पर्यो कि मेरो रिक्वेस्ट होइन।
होइन होइन एकदमै दाइ, मेरो कुरालाई
यो तपाईँहरूको जुन यो एक्सपर्ट कमेन्ट्सहरू सायद मलाई चाहिएको छैन सायद है, मैले मागेको बेलामा दिनुहोस् होइन।
होइन दाइ, मेरो कुरालाई
अब मैले मागेकै छैन, मलाई थाहा छ म के गरेर आएको छु, what I'm doing मलाई थाहा छ राम्ररी होइन। त्यसैले किन त्यसमा बताउनु पर्यो
त्यही सर, क्रिस्टियानो रोनाल्डोलाई ड्रिब्लिङ गर्न सिकाउनु हुँदैन नि, त्यस्तै हो क्या सर, होइन सर?
होइन? त्यही त अलिकति मलाई त आउँछ होला नि यो म के गरेर आएको छुइनँ होइन। सुरुमै हानिदिएर बस्दै हुन्थ्यो, यो गरिदिएको भए हुन्थ्यो, हुन त धेरै कुरा हुन्थ्यो। हाम्रो मार्केट अहिले 10,000 पुगिदिएको भए हुन्थ्यो, हाम्रो नेताहरू राम्रो भइदिएको भए हुन्थ्यो, राज संस्था हामीप्रति जिम्मेवार भइदिएको भए हुन्थ्यो होइन। तर हुँदैन नि, के गर्ने त अब भन्नुहोस् त।
दाइ, मैले त्यो स्टेबल भनेको कुरालाई लिएर म क्षमा याचना माग्न चाहन्छु दाइ तपाईँसँग, किनभने मैले तपाईँलाई अस्ति गर्नुभएको थियो नि दाइ, तपाईँको 15 मिनटको मार्केटले मार्केट खुल्सिन्छ भनेर त्यही तपाईँले नि भन्नुभएको थियो नि, त्यही कुरा खासै मैले त्यो तपाईँले भन्न खोजेँ नि दाइ, मेरो कुरालाई अन्यथा नलिनु होला।
बुझेको छु कि सर, तपाईँहरूको सेन्टिमेन्ट म बुझ्छु, तर हामीले हाम्रो अलिकति हामी लजिकल भएर काम गर्नुपर्छ। That is धेरै जरुरी छ त्यो कुरा। यदि लजिकल भइएन भने फन्ड सिद्धिन्छ, फन्ड सिद्धिएपछि म यसरी मात्र आएर यहाँ भाषण दिन सक्छु, अरू केही गर्न सक्दिनँ। सो के चाहनुहुन्छ, म के गर्न सकौँ कि नसकौँ?
गर्न सकौँ दाइ एकदमै।
त्यसैले है।
हस् दाइ, कृपया मेरो दाइलाई अन्यथा नलिनु होला दाइ।
छैन छैन हजुर छैन। मार्केट 25 पोइन्ट गइसक्यो, डेभलपमेन्टमा 131 पोइन्टले अप छ है। एमएलबिएलमा त 40-50 हजार किता दिएको छ जस्तो लाग्छ है, हेरौँ त कति 6,68,000 भयो, 6,68,000।
किन्ने टाइममा चाहिँ किन्दै किन्दैनन्।
त्यस्तो गरेन भने खेलाडीले कसरी कमाउँछ पैसा?
त्यो त यतिखेर टाइम टाइम किन्नु नि, खोइ किन्दै किन्दैनन् साथीहरू पनि मौका आएको बेला।
खै त 1000 किता कम कसरी भयो जिआरडिबिएलमा? जम्मा 1900 हो। के भयो, जम्मा 1900 सेलर हो है।
हाम्रो त 40 घन्टा हाम्रो पहिला पसल बाटाको बाहिर ब्याक पसल थिएँ मोटे, त्यसको गाडी त्यही गाडी जस्तो मलाई रेडी।
दाइ, हजुरले सिन्धुको त नामै लिनु भएन त।
सिन्धुको त रेन्ज अलरेडी खुल्ला छ के बाबा,
सही हो सर्किट हान्नु पर्यो आज।
कुन कुनमा हाल्ने भनिदिनुहोस् नि।
लो क्याप डेभलपमेन्ट जति सबैमा हाल्ने नि दाइ आज।
कोसीमा हालिदिनु सर, कोसीमा।
सिन्धु फर्स्टमा, फर्स्ट सिन्धु हो नि दाइ।
पहिला यो सिआरबिएल सिद्ध्याम कि नसिद्ध्याम?
सिद्ध्याम सर, सिद्ध्याम, सिआरबिएल पनि सिद्ध्याम, सिन्धु पनि सिद्ध्याम, सप्तकोशी सबै सिद्ध्याम, पालै पिलो सर।
दाइ नमस्ते।
नमस्ते नमस्ते।
सुन्नुहोस् न दाइ, म नयाँ नयाँ हो, मैले यो आरएफपिएल इन्ट्री गर्न लागेको थिएँ, यस्तो सोध्न मिल्छ?
मिल्छ मिल्छ, सोध्नु नि।
त्यो आरएफपिएल मैले एन्ट्री गर्न लागेको थिएँ, कस्तो हुन्छ हेरिदिनु न, म अब खासै टेक्निकल जान्दिनँ।
गलत होला जस्तो लाग्छ है।
त्यसो भने त्यसबाट एक्जिट हुँदा राम्रो है, बाई गरेको पनि
हुन्छ,
हुन्छ दाइ। हस्, thank you.
दाइ जय श्रीराम।
जय श्रीराम।
दाइ सिन्धुतिर लाग्नु पर्यो, अल्ट्रा लो क्यापमा लाग्नु पर्यो, अरू स्क्रिप्टतिर छिर्नु भएन दाइ। 10 जना आउँछ, 10 थरीको काम मेरो उ गरिदिनु, मेरो बढाइदिनु, त्यहाँ रोकेर राखिदिनु, त्यो भट्किनु भएन क्या दाइ।
ठिक छ हजुर।
स्क्रिप्टभन्दा बाहिर दाइ धेरैको आश छ क्या तपाईँमाथि। डक्टर र तपाईँसँग धेरैलाई डर छ क्या दाइ। डक्टरले सरी भनिदियो भने मान्छे गइसक्यो भनेर बुझ्दा हुन्छ। हजुरले सेयर मार्केटमा सरी भनेपछि कतिलाई हार्ट एट्याक आउँछ भनेपछि पुरै छोडिदिनु कि। अलिकति सिन्धुलाई विचार गरिदिनु पऱ्यो दाइ, जे भयो नि।
दिपेन्द्र दाइले प्रशंसा गर्दा दिपेन्द्र केही रियाक्ट दिनुहुन्न।
प्रशंसा गरेको होइन, साँच्चै कुरा भनेको क्या। डक्टरले सरी भनेपछि मान्छे छैन भनेर बुझ्नु पर्छ। दाइले सरी जुन स्क्रिप्टमा भनिदियो भने त्यो त अब के हुन्छ त्यो थाहै हुँदैन क्या।
के गर्ने, फ्लोर खाली गर्दा हुन्छ?
हुन्छ सर, हुन्छ।
कसैलाई राख्नु छ भने राख्नु न, 2% माथि छ भने झ्याप्पै राखौँ है। छ भने 2% माथि राख्दा हुन्छ जस्तो लाग्छ है।
नारायणीमा नि यसो छोइदिनु पर्यो सर।
बुद्धि बिग्रिया हो कि क्या हो मेरो नारायणतिर?
हजुरले छोइदियो भने त उडिहाल्यो नि नारायणी त।
मलाई सुन्नु छैन।
नारायणीतिर भन्दा चाहिँ सप्तकोशीतिर चाहिँ लगाउँदै अहिले।
सबभन्दा अल्ट्रा लो क्याप कुन हो?
सियाराम
दाजु यो जोशीमा चाहिँ यसो हजुरको अलिकति थोरै इन्ट्री भइदिए हुन्थ्यो, साह्रै ढिला भयो यसमा त।
म अहिले जोशीमा बस्दिनँ हजुर, अहिले टाइम लाग्छ मलाई त्यहाँ आउन।
हजुरले अब म जोशीमा छु हाइड्रोमा चाहिँ भनेर त्यसैमा किनियो, 3-4 4-5 महिनै भइसक्यो, फस्या फसी भइयो। हजुरले त्यो 480-90 हुँदा नै किन्नुहोस्, अरू हाइड्रोभन्दा जोशी नै भन्नुभयो, त्यही भएर जोशीमै बसेँ।
समय आउँछ हजुर, यस्तो छ कि समय आउँछ, समय पर्खिन सक्नुहुन्छ भने ठिक छ त्यो होइन।
हजुर होइन, हजुरले भनेका स्टकहरू चाहिँ 1-2 महिनामै ठ्याक्कै उडेकै हुन्छ नि, यो जोशीमा चाहिँ धेरै लामो समय भयो कि।
अब सक्नु कुरा त छ
हेर्नु न, डेभलपमेन्ट बैंक हजुरले 700-800 को चाहिँ 1400-1500 पुऱ्याउनु भयो, जोशीमा चाहिँ साह्रै ढिला भयो कि। यसो हजुरले अलिकति थोरै पुस गरिदिनु भयो भने।
अहिले 4-5 महिना अझै लाग्छ है सर।
हस् हस्, thank you हजुर।
अहिले सर्किट हानेर भ्याल्यु हुँदैन क्या, सर्किटको जहिले लास्ट मार्केट क्लोजमा भ्याल्यु हुन्छ, त्यही भएर वेट गर्नुपर्छ हामीले।
लास्ट मुमेन्टमा सर्किट हानेर पनि के हुनु र, लास्टमा गएर फेरि भोलि गएर फेरि त्यही रेन्जमा आएर फेरि मार्केट चलिरहन्छ। दाइ त्यो एमएल बिएल उठाउँदा हुन्छ दाइ, तर छैन एउटा पनि छैन दाइ।
सेलर भएको त थुप्रै पाइरहेको छ नि, जसमा भोलि कमाल हुन्छ, त्यो किन नउठाउनु भएको?
दाइ त्यो चाहिनेहरू उठाइसकेको छु।
ल फर्किरहेको है। अरू साथीहरू